नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म प्रनिसा लक्ष्मी अधिकारी।
म विभू श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। पूर्व गृहमन्त्री रवि लामिछानेलाई थप 4 दिन हिरासतमा राख्न कास्की जिल्ला अदालतको अनुमति। लामिछानेमाथि मुद्दा दर्ताको तयारी।
नेपाल विद्युत प्राधिकरणद्वारा औद्योगिक क्षेत्रमा दैनिक 8 घण्टा विद्युत कटौती गर्ने जानकारी। 456 मेगावाटको माथिल्लो तामाकोशीबाट विद्युत उत्पादन बन्द।
7 बुँदे मागसहित त्रिभुवन विश्वविद्यालयका कर्मचारीहरूको आन्दोलन आज पनि जारी। आज उपकुलपति कार्यालय सहित देशभरका क्याम्पस अगाडि धरना।
बर्दियाको कृषि हाट बजार साना किसानको व्यावसायिक केन्द्र बन्दै हाट बजारमा कृषि उपजको बिक्री गरेर सर्वसाधारण मनग्गे आम्दानी गर्न सफल।
र अन्डर 19 महिला एसिया कप क्रिकेट अन्तर्गत आज नेपाल र भारत बीचको खेल जारी। नेपालद्वारा भारत सामु 95 रनको लक्ष्य प्रस्तुत।
प्राइम समाचार अब विस्तारमा। सूर्यदर्शन सहकारीको रकम अपचलनमा संलग्न आरोपमा पक्राउ परेका पूर्व गृहमन्त्री रवि लामिछानेलाई थप 4 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। उनलाई थप 4 दिन हिरासतमा राख्न प्रहरीले अनुमति मागेको थियो। पुस 5 मा सरकारी वकिल कार्यालयले उनी विरुद्ध अदालतमा अभियोजन गर्दैछ। अभियोजन गर्नुअघि गैरकानूनी थुनामा राख्न नमिल्ने हुनाले उनलाई हिरासतमा राख्न प्रहरीले अदालतको अनुमति लिएको हो। सोमबार प्रहरीले उनी विरुद्धको अनुसन्धान प्रतिवेदन बुझाएको थियो। लामिछाने कार्तिक 2 मा वनस्थलीबाट पक्राउ परेका थिए। सूर्यदर्शनको रकम अपचलनमा संलग्न आरोपमा पूर्व डीआईजी छविलाल जोशी र लामिछाने सहित 5 जना थुनामा छन्।
456 मेगावाटको माथिल्लो तामाकोशीबाट उत्पादन सुरु नभएसम्म नेपाल विद्युत प्राधिकरणले बढी विद्युत माग हुने साँझको समयमा औद्योगिक क्षेत्रको विद्युत कटौती गर्ने भएको छ। हिउँदयाम सुरु भएसँगै खोला तथा नदीहरूमा पानी घट्दा देशभित्रका नदी प्रवाही जलविद्युत आयोजनाहरूको उत्पादन क्षमताभन्दा 1/3 घट्ने तर पिक समयमा आन्तरिक माग धान्न भारतबाट विद्युत आयात गर्न नपाउँदा औद्योगिक क्षेत्रको विद्युत केही कटौती गर्नुपर्ने भएको प्राधिकरणले जनाएको हो। चिसोका कारण यही समयमा विद्युत माग बढ्ने तर नेपालको विद्युत प्रणालीमा सबैभन्दा बढी हिस्सा रहेको जलविद्युत आयोजनाहरूको उत्पादन घट्ने अवस्था छ। हिउँदयामको विद्युत माग र आपूर्ति व्यवस्थापन गर्न यो समयमा भारतबाट विद्युत आयात गर्नुपर्छ। सञ्चालनमा रहेका जलविद्युत आयोजनाहरूमध्ये सबैभन्दा ठूलो 456 मेगावाटको माथिल्लो तामाकोशीबाट उत्पादन बन्द हुँदा हिउँदयामको पिक समयको विद्युत व्यवस्थापनमा समस्या भइरहेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। पिक समयमा औद्योगिक बाहेक अन्य ग्राहकको विद्युत आपूर्ति कटौती गर्नुपर्ने अवस्था नरहेको प्राधिकरणले स्पष्ट पारेको छ।
त्रिभुवन विश्वविद्यालयका कर्मचारीहरू आन्दोलित बनेका छन्। सेवा सुविधा लगायतका 7 बुँदे माग अघि सारेर आन्दोलित बनेका हुन्। उनीहरूले उपकुलपति कार्यालयसहित देशभरका क्याम्पस अगाडि धरना दिएका छन्। पुस 5 गतेसम्म नियमित 1 घण्टा धरना दिने गरी कार्यतालिका बनाएका छन्। त्रिवी कर्मचारी संघका अध्यक्ष छत्र कार्कीका अनुसार वर्षौंदेखि त्रिवीमा कार्यरत कार्यालय सहयोगी, सवारी चालक र सम्पूर्ण करारका कर्मचारीलाई तुरन्त स्थायी गर्नुपर्ने माग छ। सिनेटमा पेश गर्नका लागि एजेन्डा बनेपछि छलफल तथा पारित हुन नसकेपछि आन्दोलनमा उत्रिन बाध्य भएको कर्मचारीहरूको भनाइ छ। त्यस्तै नेपाल स्वास्थ्य सेवा ऐन अनुसार त्रिवीमा कार्यरत नर्सिङ र प्राविधिक कर्मचारीको स्तर वृद्धि तुरुन्तै लागू गर्नुपर्ने, रिक्त दरबन्दीमा विज्ञापन तुरुन्त गर्नुपर्ने माग राखेका छन्। लामो समयसम्म एउटै पदमा कार्यरत कर्मचारीको एक तह पदोन्नति सुनिश्चित गर्नुपर्ने, सञ्चित विशेष तलबी विदाको रकम सेवा निवृत्त हुँदा सम्पूर्ण कर्मचारीले पाउने व्यवस्था लागू गर्नुपर्ने, विगतमा खोसिएका सेवा सुविधा पुनः सुचारू गर्नुपर्ने र ज्यामी ज्यालादारी कर्मचारीको समस्या समाधान गरी सेवा सुनिश्चित गर्नुपर्ने माग अघि सारेका छन्। मङ्सिर 27 गते बसेको त्रिवी सभामा कर्मचारीहरूले उठान गरेका माग प्रस्ताव गरेको थियो, तर सभाले ती प्रस्तावहरूका विषयमा छलफल समेत हुन सकेन। त्यसपछि कर्मचारीहरूले सभा बाहिर प्रधानमन्त्री तथा कुलपति केपी शर्मा ओली विरुद्ध नाराबाजी गरेका थिए।
गृहमन्त्री रमेश लेखकले लुम्बिनी प्रदेशमा राजस्व चुहावट, तस्करी र सीमापार अपराधको समस्या र चुनौती रहेको बताएका छन्।
भैरवामा आज आयोजित सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै गृहमन्त्री लेखकले राजस्व चुहावट, तस्करी र सीमापार अपराध तुरुन्त रोक्न सुरक्षा निकायलाई निर्देशन दिए। गृहमन्त्री लेखकले अहिलेको गठबन्धन सरकार मुलुकमा दिगो शान्ति र सुशासन कायम गर्न बनेको दावी गर्दै गठबन्धन 2084 को चुनावसम्म कायम रहने बताए।
यो गोष्ठीपछि तपाईहरु आफ्नो कार्यक्षेत्रमा गइसकेपछि सीमा क्षेत्रमा तस्करी भइरहेको छ, राजस्व चुहावट भइरहेको छ, उठ्नुपर्ने राजस्व उठिराखेको छैन भन्ने कुरा सुन्न नपरोस्। तपाईहरुको मूल्याङ्कन त्यसैका आधारमा गरिनेछ। मैले यो प्रश्न भनिहालेँ।
अहिलेको संविधानले नागरिकलाई अधिकार सम्पन्न बनाएकाले संविधानको रक्षा महत्त्वपूर्ण भएको उनको भनाइ छ। संविधानको रक्षा र कार्यान्वयनका लागि शान्ति सुरक्षाको सुनिश्चित हुनुपर्ने लेखकले बताए। लेखकले लुम्बिनीमा लागु औषध, वित्तीय अपराध, आत्महत्या, सवारी दुर्घटना, साइबर क्राइम जस्ता अपराध रहेको औल्याएका छन्। समाजमा द्वन्द्व र अराजकता निम्त्याउने गरी व्यक्तिको चरित्र हत्या र दुष्प्रचार भएको भन्दै गृहमन्त्रीले कानुनी शासनमा भिडले प्रभावित गर्ने प्रयास भएको बताए। लुम्बिनी प्रदेश बुद्ध जन्मस्थलका कारण विश्वभरका धार्मिक पर्यटक आउने थलो र विश्व शान्तिको मुहान भएकाले यहाँको सुरक्षा व्यवस्था चुस्त र भरपर्दो हुनुपर्ने गृहमन्त्रीले बताए। यसअघि 7वटै प्रदेशका आन्तरिक मामिला मन्त्रीहरूसँग छलफल गरेर राय सुझाव उनले लिएको बताए।
अवकाश प्राप्त प्रहरी कर्मचारीले पाउने निवृत्ति भरण समेत रोक्न सकिने गरी प्रहरीको नयाँ विधेयकको मस्यौदा तयार भएको छ। अहिले संसदमा पेश गर्ने तयारीमा रहेको प्रहरी सम्बन्धीको विधेयकको मस्यौदामा 5वटा आपराधिक कसुरमा दोषी प्रमाणित भए निवृत्ति भरण रोकिने उल्लेख छ, जसमा कुनै पूर्व प्रहरी आतंककारी गतिविधिमा संलग्न भएमा, सशस्त्र विद्रोह वा संघर्ष गरेमा, संगठनको गोपनीयता भङ्ग गरेमा र प्रहरी संगठनको हित विरुद्धको गतिविधि गरेमा निवृत्ति भरण रोक्न सकिने उल्लेख छ। विद्यमान प्रहरी ऐन 2012 र प्रहरी नियमावली 2071 मा निवृत्ति भरण रोक्ने बारे उल्लेख गरिएको थिएन, जसकारण जस्तोसुकै कसुरमा अदालतबाट दोषी ठहर भए पनि अवकाश प्राप्त कर्मचारीले निवृत्ति भरण पाउँदै आएका थिएन। यसअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको आरोपमा दोषी ठहर भएकाहरूलाई निवृत्ति भरण नदिनु भन्दै निवृत्ति भरण व्यवस्थापन कार्यालयलाई लेखेको थियो। त्यसपछि सुडान घोटाला काण्डमा दोषी ठहर भएका पूर्व आइजी ओम विक्रम राणाको पेन्सन रोकिएको थियो। यस विरुद्ध उनी सर्वोच्च अदालत गएका थिए। सर्वोच्चका न्यायाधीश कुमार चुडाल र अब्दुल अजिज मुसलमानको इजलासले पेन्सन नरोक्न भन्दै अन्तरिम आदेश समेत दिएको थियो। तर विद्यमान ऐन र नियमावलीलाई विस्थापित गर्ने गरी तयारी गरिएको प्रहरी विधेयकको मस्यौदामा भने निवृत्ति भरण समेत रोक्न सकिने बारे उल्लेख गरिएको छ।
नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी बैठकले आज नेताहरूको जिम्मेवारी हेरफेर गर्दैछ। बैठकले पार्टीको सुदृढीकरण, आगामी निर्वाचनको तयारी, राजनीतिक तथा भू राजनीतिक चुनौती लगायतका विषयबारे आधिकारिक निर्णय पनि आज सार्वजनिक गर्दैछ। मङ्सिर 26 गतेदेखि पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बैठक जारी छ। छलफलमा नेताहरूले कुनै पार्टीसँग एकीकरण गर्न नहुनेमा जोड दिँदै आएका छन्।
संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगमा पदाधिकारी सिफारिस गर्न सरकारले गठन गरेको समिति आफ्नो जिम्मेवारी पूरा गर्न असफल भएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष तथा सदस्यको नियुक्तिका लागि गठित सिफारिस समिति पदाधिकारीहरू चयन गर्न असफल भएको हो। समितिले विज्ञप्ति जारी गर्दै पदाधिकारीहरू नियुक्तिका लागि पुनः प्रक्रिया सुरु गर्न सरकारलाई आग्रह गरेको छ। सोमबार बसेको समितिको बैठकमा मत बाँझिएको र समय सकिएपछि दुवै आयोगका अध्यक्ष र सदस्यको नाम सिफारिस सम्बन्धी प्रक्रिया पुनः प्रारम्भ गर्न मन्त्री परिषदलाई आग्रह गरिएको छ। सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको नेतृत्वमा सिफारिस समिति गठन गरिएको थियो। शान्ति प्रक्रियाका कामहरू टुङ्गोमा नपुग्नुको पछाडि रहेका अन्तर्निहित कारणहरूको समीक्षा तथा त्यसको वस्तुनिष्ठ विश्लेषण गरेर मात्र आयोगका पदाधिकारीहरूको चयन गर्दा शान्ति प्रक्रिया निष्कर्षमा पुग्छ भन्नेमा समितिले विश्वास व्यक्त गरेको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
विमानस्थलको स्तरोन्नतिका लागि गत कार्तिक 23 गतेबाट रातको समयमा दैनिक 10 घण्टा विमानस्थल बन्द गरी निर्माण कार्य भइरहेको छ। करिब 5 महिना लगाएर निर्माण सम्पन्न गर्ने उद्देश्यले रातको समयमा विमानस्थल बन्द गरे पनि त्यसको असर भने पर्यटन क्षेत्रमा समेत परेको छ। यस वर्ष नेपालमा 16 लाख पर्यटन भित्र्याउने सरकारी लक्ष्य समेत विमानस्थलकै कारण पूरा नहुने देखिएको छ।
नेपालमा बढ्दो हवाई तथा सडक दुर्घटनाका कारण पर्यटकको आगमनमा असर पर्दै आएको छ। त्यसमाथि स्तर उन्नतिको नाममा रातको समयमा 10 घण्टा विमानस्थल बन्द गरेपछि त्यसको प्रत्यक्ष असर पर्यटकको आगमनमा परेको छ। पर्यटन आगमनको मुख्य सिजनमा विमानस्थल मर्मतको काम सुरु गरिँदा तथा वायुसेवा कम्पनीहरूले हवाई भाडा दोब्बरले बनाउँदा अन्तर्राष्ट्रिय स्तरमै नकारात्मक असर परेको छ।
यो एयरपोर्ट बन्दले गर्दाखेरिमा चाहिँ अब काठमाडौँ आउनलाई पनि महँगो र काठमाडौँबाट फर्किनलाई पनि महँगो भन्ने खालको भएको छ। र कतिपय अन्तर्राष्ट्रिय मिडियाहरूले चाहिँ यो गलत समयमा गरिएको गलत काम भन्ने हिसाबमा र जानाजानी चाहिँ नि अलिकति टुरिस्टहरूलाई अलिकति बढी असहज बनाउन खोजेको हो कि क्या हो भन्ने हिसाबमा अन्तर्राष्ट्रिय प्रख्यात मिडियाहरूले पनि लेखिदिएको अवस्थामा चाहिँ नि यसले चाहिँ नि कतिपय ट्राभल गर्न खोजिरहेका मान्छेहरूलाई पनि अलिकति सोच्न बाध्य बनाइरहेको छ।
पर्यटन व्यवसायीहरूले पनि विमानस्थल मर्मत गर्नु आजको आवश्यकता भए पनि यो उपयुक्त समय नभएको भन्दै गुनासो गर्दै आएका छन्। अधिकांश अन्तर्राष्ट्रिय स्तरको उडान रातको समयमा हुने हुँदा नेपालमा घुम्न आउने पर्यटकलाई प्रभावित भएको व्यवसायीको गुनासो छ। मर्मत थाल्नु अगाडि व्यवसायी तथा पर्यटन क्षेत्रका सम्बन्धित निकायसँग छलफल नगर्दा यस वर्ष पर्यटन क्षेत्रमा ठूलो असर परेको व्यवसायी बताउँछन्।
जुन बेलामा बढीभन्दा बढी अन्तर्राष्ट्रिय पर्यटकहरू आउने बेला हो कि अहिले। अब यो चाहिँ नि अब हाम्रो सुझाव सरकारलाई चाहिँ डिसेम्बरको एन्डतिर क्रिसमस अथवा नयाँ वर्षको अङ्ग्रेजी नयाँ वर्षको पछि गरेको भए अलिकति यो जुन ड्यामेज भएको छ नि जुन त्यो अलिकति कम हुन्छ भन्ने थियो, तर अब सुरु नै गरिसक्यो। एकातिर अर्कोतिर हेर्दाखेरि विकास पनि चाहिन्छ हामीलाई, किन हाम्रो एयरपोर्ट त सानो भइसकेको छ, एयर होल्ड हुन्छ होइन। नेपाल अब काठमाडौँ ल्यान्ड गर्ने हवाईजहाजहरू आधा घन्टा 45 मिनट हावामै एयर होल्ड हुनुपर्ने अवस्था छ, त्यसमा केही सुधार हुने अपेक्षा छ। अब विकास पनि चाहिएको छ हामीलाई, अलिक व्यवस्थापन चाहिँ अलिक गृह कार्य गरेर गरेको भए अलिक राम्रो हुन्थ्यो भन्ने हाम्रो भनाइ हो।
विभिन्न बाधा अवरोधको बीच अहिले विमानस्थलको मर्मत सम्भारको काम धमाधम भइरहेको छ। विमानस्थल सञ्चालन हुने स्थानभन्दा केही टाढा दिउँसोको समयमा गर्न मिल्ने काम दिउँसोमा र सेवा नै बन्द गरेर गर्नुपर्ने काम रातको 10 बजेबाट बिहान 6 बजेसम्म भइरहेको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। 5 महिनामा सक्ने उद्देश्यले निर्माणको थालनी भएको निर्माण कार्य सोचे भन्दा तीव्र भए पश्चात रातको समयमा बन्द हुँदै आएको विमानस्थल आगामी माघ 15 गतेबाट भने दैनिक 8 घण्टा मात्रै बन्द गरिने भएको छ। तोकिएको समयभित्र विमानस्थल मर्मतको काम सम्पन्न हुने प्राधिकरणको दावी छ।
हामीले मार्चको 31सम्म सिद्ध्याउने भनेको काम चाहिँ त्यही गतिमा अगाडि बढिरहेछ र त्योभन्दा पनि अलिकति चाँडो गतिमा नै अगाडि बढेको भएकोले गर्दा जुन अपरेसन our कम भएकोले गर्दा वायुसेवा कम्पनीहरूलाई अलिकति समस्या भइरहेको थियो। त्यसलाई पनि मध्यनजर गरेर हामीले चाहिँ जनवरीको लास्टसम्म चाहिँ 10 घन्टा बन्द गर्छौँ र फेब्रुअरीबाट चाहिँ हामीले यही गतिमा काम भएपछि अलिकति कम आवर भए पनि पुग्छ कि भन्ने आधारमा चाहिँ 1 फेब्रुअरीबाट चाहिँ हामीले 10को सट्टा 8 घन्टा विमानस्थल बन्द गरेर काम गर्ने हामीले प्लानिङ गरेका छौँ।
विमानस्थल बन्द भएकोले यो अवधिमा आन्तरिक वायुसेवाको उडान कम्तीमा 30% कटौती हुँदै आएको छ। हिउँद महिनामा कम उडान हुने भएकोले पनि विमानस्थलको धावन मार्ग स्तरोन्नतिको कामलाई अघि बढाउन लागि प्राधिकरणले जनाएको छ। यद्यपि यो कार्यका कारण वार्षिक 16 लाख पर्यटक भित्राउने सरकारको लक्ष्यमा समेत धक्का लागेको छ।
कपिलवस्तुको कृष्णनगर भन्सार कार्यालयले चालु आर्थिक वर्षको 5 महिना मङ्सिर मसान्तसम्म लक्ष्यको जम्मा 34.5% राजस्व उठाउन सफल भएको छ। कृष्णनगर भन्सार कार्यालयले चालु आर्थिक वर्ष 2081-82 मा 5 अर्ब 32 करोड 56 लाख 89 हजार लक्ष्य लिएको छ। तर 5 महिना अर्थात् मङ्सिर मसान्तसम्म जम्मा 1 अर्ब 83 करोड 85 लाख राजस्व उठाउन सफल भएको हो, जुन लक्ष्यको करिब 34% मात्र राजस्व हो। प्रत्येक महिनामा भन्सार कार्यालयले एउटा लक्ष्य निर्धारण गरेको हुन्छ। मंसिरसम्मको लक्ष्य 2 अर्ब 14 करोड 35 लाख तोकिएको मध्ये मंसिरसम्म लक्ष्यको करिब 85% राजस्व उठाउन सफल भएको भन्सार कार्यालयले जनाएको छ।
5 अर्ब 32 करोड 56 लाखको लिएको थियो र मङ्सिरसम्मको लक्ष्य चाहिँ करिब 2 अर्ब 14 करोड 35 लाख लिएको मध्येमा मङ्सिर महिनासम्मको लक्ष्यको करिब 85%, 85.82% उठाउन सफल भएको छ भने समग्र वार्षिक लक्ष्यको करिब 34.5% उठाएको छ।
आर्थिक मन्दीमा पनि केही हदसम्म राजस्व उठाउन सफल भएको भन्सार कार्यालयबाट मुख्य आयात हुने वस्तु माल वस्तु औद्योगिक कच्चा पदार्थ बढी आउने गरेकोमा केही कम भएको भन्सार कार्यालयले जनाएको छ।
बर्दियामा हप्ताको सातै दिन लाग्ने कृषि हाट बजार साना किसानको व्यावसायिक केन्द्र बन्दै गएको छ। कृषकहरूले आफूले उत्पादन गरेको तरकारी लगायतका कृषि उपज वस्तु हाट बजारमा पुर्याई सजिलै बिक्री गर्न थालेपछि किसानले सहज रूपमा आम्दानी गर्न थालेका हुन्। जिल्लाका विभिन्न स्थानमा स्थापना भएका हाट बजारहरू साना कृषि खेती गर्नेहरूका लागि व्यावसायिक केन्द्र बनेको हो।
बर्दियाका विभिन्न पालिकाहरूमा स्थापना भएका कृषि हाट बजार तथा संकलन केन्द्रहरू कृषकहरूको व्यवसाय केन्द्रका रूपमा विकसित भएका छन्। कृषकहरूले उत्पादन गरेको तरकारी तथा कृषि उपज वस्तुहरू सिधै हाट बजारमा पुर्याएर बेच्न सकिने भएपछि ती हाट बजारहरू साना किसानका लागि व्यावसायिक केन्द्र बनेका हुन्। कृषकले उत्पादन गरेको कृषि उपज सोझै हाट बजारमा लगी आफैले बिक्री गर्न थालेका छन्, जसबाट तरकारी खेती गर्ने साना कृषकहरूले समेत राम्रो आमदानी लिन थालेका छन्। घर नजिकै हाट बजार सञ्चालनमा आएपछि बजारको समस्या नभएको र तरकारी खेती गरेर जीवनयापन गर्न सहज भएको किसानको भनाइ छ।
अब चिने जानेका भए, अब यताउता साथीभाइ मिलेपछि अब कोही कम दिने, उधारो बढी जाने, त्यही भएर त्यहाँ छोडेर म हाट बजार लगाउन थालेँ। त्यसपछि उधारो 1 रुपियाँ पनि हुँदैन। प्रत्येक मङ्गलबार र शनिबार म हाट बजार लगाउँछु र आफ्नो भए जतिको तरकारी, घरको उत्पादन भएको तरकारी यही बेचेर आफ्नो जहान बच्चा भनौँ परिवार पालिरहेछ।
उत्पादित कृषि वस्तुहरू सहज रूपमै गाउँघरमा बिक्री हुन थालेपछि परिवारका सबै सदस्यहरू तरकारी खेतीमा व्यस्त हुने गरेका छन्। कृषिबाट राम्रो आमदानी हुन थालेपछि उनीहरूलाई काम खोज्न अन्यत्र वा बाहिर जानु परेको छैन। पछिल्लो समय बर्दियाका विभिन्न पालिकासँग जोडिएका छिमेकी जिल्लाका गाउँहरूबाट समेत कृषि हाट बजारका लागि बर्दिया जाने गरेका छन्। बजारको समस्या नभएपछि कृषकहरू व्यावसायिक रूपमा तरकारी खेतीतर्फ आकर्षित भएका छन्। घरमा आफूलाई खानलाई लगाएको तरकारीबाट बचेको तरकारी बेचेर बालबच्चा पढाउन र घर व्यवहार चलाउन सहज भएको उनीहरूको भनाइ छ।
एक हप्तामा दुई चैना हो त हुई जाए, लड़कन पढ़ैना खर्च यहाँ घर चलल बा। खाली नहीं रहत कबू काली कलम कापी बच्चा मंगठाई त नाइ नि कहक परत 1-2 रुपियाँ बल्ली रहत।
हामीले घर खर्च चलाएका छौँ, बालबच्चा पढाएका छौँ। अनि हाम्रो पहिला केही थिएन, यहीबाट हामी एक कट्ठा जग्गा किने, अनि पछि छटोला घर हाले, अनि घर हालिसकेपछि आटो किने, पहिला बाइकमा त्यो गरे, पछि आटो भइसकेछ।
बर्दियाका 8वटा स्थानीय तहमध्ये हाल गुलरिया, राजापुर, ठाकुरबाबा, मधुवन, बारबर्दिया नगरपालिका र बडैताल गाउँपालिकामा गरी 27वटा स्थानमा हाट बजार सञ्चालनमा छन्। यसरी सञ्चालन भएका हाट बजारहरूमा एउटा बजारमा औसतमा वार्षिक करिब 2 करोड बढीको कारोबार हुने गरेको पालिकाहरूको तथ्याङ्क छ। तरकारी बिक्रीका लागि समस्या नभएपछि व्यावसायिक रूपमा तरकारी खेती गर्ने कृषकहरूको संख्या दिनानुदिन बढ्दै गएको छ। हाट बजार सञ्चालन हुन थालेपछि उपभोक्ता, उत्पादक र व्यापारीलाई सहज भए पनि केही स्थानीय तहहरूले हाट बजारको उचित व्यवस्थापन गर्न भने सकेका छैनन्। कृषिको आधुनिकीकरणका लागि यस्ता हाट बजार लगायतको विकास र व्यवस्थापन गर्न स्थानीय सरकारले ध्यान दिन जरुरी छ। प्राइम टेलिभिजनका लागि बर्दियाबाट हरि गुरुङको रिपोर्ट।
बर्दियाको गेरुवा गाउँपालिकाका किसानलाई अनुदानमा वितरण गरिएको घाँसको बिउ गुणस्तरहीन भएपछि किसानले चिन्ता व्यक्त गरेका छन्। 50% अनुदानमा लिएको घाँसको बिउ नउम्रिएपछि पशुपालक कृषक मारमा परेका छन्।
बर्दियाका पशुपालक किसानले अनुदानमा लिएको बिउ गुणस्तरहीन भएपछि किसान समस्यामा परेका छन्। अनुदानमा पाएको बर्सिम घाँसको बिउ कृषकहरूले खेतबारीमा छर्दा बर्सिम घाँसको साटो अत्यधिक मात्रामा हलहले नामक झार उम्रिएपछि कृषकहरू चिन्तित भएका छन्। हिउँदे सिजनमा वस्तुभाउलाई के खुवाउने भन्ने समस्याले उनीहरूलाई पिरोलेको छ। छरेको घाँसमा समेत झारको मात्रा बढी भएकोले पटक पटक काट्न नपाइने र पुनः छर्दा समेत नउम्रने तथा उत्पादन समेत राम्रो नहुने किसानको भनाइ छ। 50% अनुदानको नाममा आफूहरूलाई गाउँपालिकाले ठगी गरेको किसानको आरोप छ। किसानले स्थानीय सरकारसँग क्षतिपूर्तिको समेत माग गरेका छन्।
9 केजी बिउ दुई पटक गरेर छरेँ र छर्दाखेरि चाहिँ यो बर्सिम घाँसको साटो चाहिँ यो साग जस्तो मात्र उम्रेको छ यहाँ। र गाउँपालिकाले दिएको बिउ चाहिँ एकदम सल्लाह बमोजिम छर्दाखेरि यस्तो भयो। अहिले चाहिँ समय पनि गइहाल्यो, पशुलाई चाहिँ घाँस खुवाउने बेलामा चाहिँ यहाँ ठुलो समस्या देखिरहेछ।
घाँस अनुदान पहिले अनि आधा पर्सेन्टमा हमन ठग हुइल बा चारिके ठाउँ यी सिजनमा न खौना बेला ढिला हो गिलस हमरे किन के फेर छर नहीं सकल हुई। अब यह आशा लेके हमन क्षतिपूर्ति दिलैना कोसिस कर दी।
300 रुपियाँ किलो हिसाबले त्यसरी भुस खरिद गरेर अहिले जनताहरूलाई जुन वितरण गरेर अब यो कसको लापरवाही हो भन्ने कुरो अब ठेगान भन्ने कुरो छैन। या ठेकदारको जुन खरिद गर्नेको लापरवाही हो या पालिकाको लापरवाही हो, यसमा विशेष गरेर जनताहरूको हित र चाहनाको लागि हो भनेपछि गाउँपालिकाको अध्यक्ष हाम्रो जमान सिंह केसीज्यूले पहल गर्नुपर्छ र जनताहरूको पैसा जनताहरूलाई फिर्ता गर्ने स्थितिमा ल्याउनुपर्छ।
गाउँपालिकाले आर्थिक वर्ष 2081-82 को विनियोजित बजेटको 50% अनुदानमा बर्सिम घाँसको बिउ वितरण कार्यक्रमका लागि खुल्ला कोटेसन आह्वान गरेको थियो। नेपाल सरकारको खरिद ऐनको सम्पूर्ण प्रक्रिया पूरा गरी गेरुवा गाउँपालिका 3 स्थित सामुदायिक एग्रोभेट सेन्टरलाई घाँसको बिउ आपूर्ति गर्ने जिम्मा दिइएको थियो। आपूर्तिकर्ताले उपलब्ध गराएपछि वितरण गरिएको बर्सिम घाँस गुणस्तरीय नभएको र किसानले बर्सिम घाँस छरेको खेतमा अधिकतम मात्रामा झार उम्रिएको गाउँपालिकाले स्वीकार गरेको छ। घाँसको बिउ आपूर्तिको जिम्मा पाएका आपूर्तिकर्ता नै दोषी भएको स्वास्थ्य प्राविधिकको भनाइ छ।
आर्थिक वर्ष 81-82 को कार्यक्रम बर्सिन घाँसको 50% अनुदान बर्सिन घाँसको बिउ वितरणको लागि हामीले सूचना गर्दाखेरि तिनवटा फर्मले कोटेसन गर्नुभएको रहेछ त्यो सिलबन्दी कोटेसनमा। अनि त्यो चाहिँ खरिद ऐन अनुसारले हामी खरिद गरेर किसानहरूलाई वितरण गर्दाखेरि त्यसमा घाँस बर्सिम घाँसभन्दा पनि अन्य झारको बिउ बढी देखियो। त्यो चाहिँ सप्लायरको नै त्यसमा गल्ती देखिएको कारणले चाहिँ हामी त्यो प्रक्रिया अगाडि बढाएको छौँ।
गाउँपालिकाको 4,50,000 र कृषकको 4,50,000 गरी 9 लाख रुपैयाँ लागतमा घाँसको बिउ आपूर्तिकर्ताले उपलब्ध गराएको हो। भारतबाट आयातित गरिएको 3000 किलो बर्सिम घाँस गाउँपालिकाका 6वटै वडामा गरी 204वटा फर्म तथा कृषक समूहमा आबद्ध पशुपालक कृषकहरूलाई गाउँपालिकाले वितरण गरेको थियो।
सम्झौता अनुसारको उहाँले त्यो सामान ल्याए तापनि मिसावट चाहिँ भयो भन्ने किसानको व्यापक गुनासो भएका कारणले यो प्रक्रियामा कर्मचारीलाई मैले चाहिँ बिहान नै आज यो चिठी काटेर आफै गएर चाहिँ यसलाई कसरी हुन्छ अगाडि बढाउनुहोस् भनेर चाहिँ प्रक्रियामा चाहिँ गएको छ भन्ने चाहिँ भनाइराखेँ मैले।
गाउँपालिकाले वितरण गरेको गुणस्तरहीन घाँसको बिउका कारण हिउँदे सिजनमा वस्तुभाउले खाने घाँसको अभाव किसानहरूले झेल्नुपर्ने भएको छ। गाउँपालिकाले आपूर्तिकर्तालाई कारवाही गरी तिरेको रकम फिर्ता गराउन किसानले माग गरेका छन्। प्राइम टेलिभिजनका लागि बर्दियाबाट हरि गुरुङको रिपोर्ट।
भोजपुरको रामप्रसाद राई गाउँपालिकाका किसान जैविक अर्थात् अर्ग्यानिक कृषि उत्पादनमा आकर्षित भएका छन्। किसानलाई जैविक खेती प्रणालीमा जोड्नको लागि अगुवा कृषक मार्फत जैविक खेती प्रणाली प्रशिक्षण दिन थालिएको छ। तालिम प्राप्त भएपछि किसानले अर्ग्यानिक उत्पादनलाई जोड दिएका छन्।
भोजपुरको रामप्रसाद राई गाउँपालिकाले किसानलाई जैविक खेती प्रणालीमा जोड्नको लागि आवश्यक गतिविधिलाई अघि बढाएको छ। रासायनिक मलको प्रयोगलाई न्यूनीकरण गर्दै किसानलाई जैविक खेती प्रणालीमा जोड्नको लागि आवश्यक सामग्री वितरणसँगै तालिम दिन थालेको हो। रामप्रसाद राईका 4वटा ओडाका अगुवा कृषकलाई लक्षित गरी तालिम सञ्चालन भएको छ। गाउँपालिकाले जैविक खेती प्रणाली सम्बन्धी तालिम दिएपछि किसान पनि उत्साहित भएका छन्।
तालिम लिनु छ हैन। यसमा चाहिँ अब अहिले साधारण गरिरहेको छ। अब यस्तो अहिले तरकारीहरू अब यस्तो तुलफुलहरू लगाइरहेको, सन्तोला कागती एभोकाडोहरू यस्तो विभिन्न छ। अहिले लगभग मौरी पनि पालिरहेको छु होइन, 12-14 मौरी पनि छ।
अधिकतम कृषक दाजुभाइहरू चाहिँ रासायनिक मलमा यति धेरै बढेर जानुभयो, रासायनिक मल बिना चाहिँ केही पनि फल्दैन भन्ने खालको उहाँहरूको मनस्थिति बनिसकेको छ। त्यसो भएकोले गर्दा रासायनिक मल बाहेक प्राङ्गारिक मलबाट पनि उत्पादन हामीले उत्तिकै गर्न सकिन्छ र त्योभन्दा स्वस्थकर बन्छ।
तालिममा अभ्यास गराएर जैविक खेती प्रणालीसँगै स्थानीय स्तरमा पाइने कच्चा पदार्थको प्रयोगबाट प्राङ्गारिक मल, विषादी बनाउने लगायत विषयमा सिप प्रदान गरिने गाउँपालिकाले जनाएको छ। तालिम पश्चात किसान आफैले विभिन्न किसिमको मल तथा विषादी निर्माण गर्न सक्नेछन्।
नवीन प्रविधिहरू जस्तो गोबर मल कसरी बनाउने, कम्पोस्ट मल कसरी बनाउने, जैविक मलहरू कसरी बनाउने, झोलमल 1, झोलमल 2, झोलमल 3 र हामीले यो प्रविधिहरू हामीले बनाउन चाहिँ उहाँहरूलाई सिकाउँछौँ। साथसाथै हामीले 28 जना कृषकलाई वार्ड नम्बर 3 भुल्केमा हामीले स्न्यापस्याक स्प्रेयर पनि वितरण गर्नेछौँ र 28वटा हामीले ड्रम वितरण गर्नेछौँ।
बाह्य बजारबाट आउने विषादीयुक्त तरकारी तथा कृषि उपजहरूको आयातलाई निरुत्साहित गर्दै विषादी रहित स्थानीय उत्पादनमा जोड दिने लक्ष्यले गाउँपालिकाले अभियान सञ्चालन गरेको हो। स्थानीय किसानलाई अर्गानिक उत्पादनमा जोड्नको लागि तालिम सञ्चालन गरिएको ओडा कार्यालयले जनाएको छ।
एउटा वडाबाट 7-7 जनाको दरले 28 जना सहभागीहरू यहाँ हुनुहुन्छ। किनकि अहिले हरेक कुरामा रासायनिक मलहरू युज भइरहेछ, प्रयोग भइरहेछ। हरेक खानेकुराहरू चाहिँ रासायनिक छ। त्यस कारणले पनि हामीले चाहिँ यसलाई न्यूनीकरण गर्नका लागि पनि हामीले अर्ग्यानिक उत्पादन गर्नका लागि पनि यो तालिम हामीले सञ्चालन गरेको।
चारवटा ओडाका अगुवा किसानलाई लक्षित गरेर भुल्केमा सञ्चालन गरिएको प्राङ्गारिक तथा जैविक विषादी सम्बन्धी तालिममा 28 जना कृषकको सहभागिता रहेको छ। जैविक कृषि उत्पादनमा जोड दिएको पालिकाले अन्य बाँकी 4 ओडामा पनि तालिम सञ्चालन गर्ने जनाएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
अब खेलकुद समाचार। अन्डर 19 एसिया कप क्रिकेटको सेमिफाइनलमा पुगेको नेपालले आज भारतसँग प्रतिस्पर्धा गर्दैछ। पहिले ब्याटिङ गरेको नेपालले कमजोर प्रदर्शन गरेको छ। नेपालले भारत सामु 95 रनको लक्ष्य प्रस्तुत गरेको छ। नेपालले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 94 रन बनाएको छ। पाकिस्तानलाई 6 विकेटले पराजित गरेर सेमिफाइनलमा पुगिसकेको छ। आजको खेलले समूह विजेताको टुङ्गो लगाउनेछ।
नेपाल प्रिमियर लिग एनपीएल को प्लेअफ समीकरण पूरा भएको छ। एनपीएल को प्लेअफको पहिलो खेलमा बुधबार बिहान 9 बजे हुने एलिमिनेटर खेलमा तेस्रो स्थानको चितवन तथा चौथो स्थानको कर्णाली बीच खेल हुनेछ। सोही दिन दिउँसो फाइनल प्रवेशका लागि सुदूरपश्चिम र जनकपुर भिड्नेछन्।
नेपाल प्रिमियर लिगको पहिलो संस्करणको लिग चरणका खेलहरू आजबाट सकिएका छन्। आज भएको अन्तिम चरणको लिग चरणको खेलमा सुदूरपश्चिमले कर्णाली याक्सलाई 6 विकेटले पराजित गरेको हो। यो सँगै सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्सले पहिलो क्वालिफायर खेल खेल्नेछन् भने चितवन राइनोज र कर्णाली याक्स प्लेअफमा भिड्नेछन्। नेपाल प्रिमियर लिगमा लिग चरणको अन्तिम खेलमा सुदूरपश्चिम रोयल्ससँग पराजित भए पनि कर्णाली याक्स रन रेटका आधारमा प्लेअफमा स्थान बनाएको छ। चितवन र कर्णालीसँगै समान 8 अङ्क भए पनि नेट रन रेटमा पछाडि रहेका कारण काठमाडौँ गोर्खाज प्लेअफबाट दौडबाट बाहिरिएको हो। सुदूरपश्चिम 7 खेलमा 6 जितसहित शीर्ष स्थानमा, 5 जितसहित जनकपुर बोल्ट्स दोस्रो, 4 जितसहित चितवन राइनोज तेस्रो र समान 4 जितसहित कर्णाली चौथो स्थानमा रहँदै प्लेअफको यात्रा तय गरेको हो। लिग चरणका 28 खेल सकिँदा सर्वाधिक असल टिम लुम्बिनी लायन्स बन्यो। लुम्बिनीले खेलका 7 खेलमध्ये एउटा मात्रै जित्यो। पोखरा र विराटनगरले समान 2-2 खेल जित्न सफल भए। सुदूरको सान मैदानमा तुफान नारासहित सहभागी सुदूरपश्चिम लिग चरणमा सर्वाधिक सफल टिम बन्न सफल भयो। सुदूरपश्चिमले बुधबार जनकपुर बोल्ससँग पहिलो क्वालिफायर खेल्नेछ। सुदूरपश्चिम टोलीमा अलराउन्डर स्पिनर राम्रो भएकाले पनि प्लेअफमा राम्रो प्रदर्शन गर्ने अपेक्षा रहेको कप्तान दिपेन्द्र सिंह ऐरीको भनाइ छ। सुदूरपश्चिमका खेलाडी राम्रो लयमा रहेकाले नेपाल प्रिमियर लिगको उपाधि जित्नका लागि तयार रहेको पनि दिपेन्द्र सिंह ऐरी बताउँछन्।
अब सबैजना राम्रो फर्ममा छन्, राम्रो खेलिरहेछन् र त्यस्तै अब प्र्याक्टिस गरिरहेछन्। त्यही अनुसारले माइन्डसेट पनि छ अब प्लेअफमा। त्यही अनुसारले अब प्रेसर ह्यान्डल गर्नुपर्ने त्यही त्यही वर्कआउट भइरहेछ माइन्डमा। अब त्यही नै त्यो हेर्दाखेरि चाहिँ अब एकदमै स्ट्रङ छ, किनभने हामीसँग अलराउन्डर छन्, अब स्पिनर त्यस्तै छ अनि मिडियम पेसर पनि त्यस्तै छन्। सो त्यही सुरुबाटै भनेर आइरहेको छु, अब फाइनल जित्छौँ हामीले भनेर, ट्रफी लिएर जान्छौँ भनेर। सो त्यही नै हुन्छ, हार्ड आफूले आफ्नो टिमले अब हार्ड खेल्नु पऱ्यो, त्यही नै हो।
एनपीएलको प्लेअफको पहिलो खेलमा बुधबार बिहान 9 बजे हुने एलिमिनेटर खेलमा तेस्रो स्थानको चितवन तथा चौथो स्थानको कर्णाली बीच खेल हुनेछ। यस खेलको विजेता टोलीले फाइनल प्रवेशका लागि दोस्रो क्वालिफायरमा प्रवेश पाउनेछ। पराजित हुने टोली भने प्रतियोगिताबाट बाहिरिनेछ। अन्तिम खेलमा हारको बावजुद रन रेटको आधारमा काठमाडौँ गोर्खाजलाई पाखा लगाउँदै कर्णाली पनि चौथो स्थानमा रहँदै प्लेअफमा पुग्न सफल भएको हो।
हामी त अफिसियली के हो, अब स्ट्याट्सहरू कतिको के भइरहेछ होइन, यो कन्फर्म हो कि होइन भन्ने कुराहरूमा पनि थियो। तर पनि विकेट चाहिँ सहिलो थिएन होइन। स्टार्टिङमा हामीले पावर प्लेमा चाहिँ अलिकति टाइट बलिङ गर्ने हो भनेदेखि पछि झन् गाह्रो हुन्छ भन्ने थियो होइन। 12 ओभरमा चेज गर्न सकिने खालको टोटल पनि थिएन, विकेट अलि सोचे जस्तो इजी पनि थिएन होइन। तर पनि एउटा मोमेन्ट थियो जहाँ मोमेन्टमा हामीले मेबी अझ राम्रो गरेको भइदिए हामी अझ गेममा अझ डिप लैजान सक्थ्यौँ होला। तर पनि 101मा अब धेरै चान्सेसहरू अब हुँदैन होइन, एकदमै पर्फेक्ट गेम खेल्नुपर्छ होइन। तर पनि 12 ओभरभित्र 13 ओभरभित्र चाहिँ हामीले सोचिरहेको थियौँ कि त्यो बेलाभित्र चाहिँ हामी च्याप्न सक्छौँ भनेर।
पहिलो क्वालिफायर खेलको विजेता टोलीले फाइनलमा स्थान पक्का गर्नेछन्। पहिलो क्वालिफायरमा पराजित हुने टोलीले फाइनलमा स्थान बनाउने अर्को मौका पाउनेछ। पहिलो क्वालिफायरको पराजित टोली तथा एलिमिनेटर खेलको विजेता टोलीबीच दोस्रो क्वालिफायर खेल हुनेछ। दोस्रो क्वालिफायर खेलको विजेता टोलीले फाइनलमा स्थान बनाउनेछ। लीग चरणमा सर्वाधिक रन जोड्ने खेलाडीहरू: लुम्बिनी लायन्सका रोहित कुमार पौडेल 285 रन, चितवन राइनोजका रवि बोपारा 233 रन, पोखरा एभेन्जर्सका आन्द्रेस गौस 224 रन, चितवन राइनोजका कुशल मल्ल 202 रन, सुदूरपश्चिम रोयल्सका दिपेन्द्र सिंह ऐरी 195 रन। सर्वाधिक विकेट लिने खेलाडीहरू: सुदूरपश्चिम रोयल्सका स्कट कुगेलियन 17 विकेट, काठमाडौँ गोर्खाजका करण केसी 13 विकेट, जनकपुर बोल्ट्सका ललित राजवंशी 13 विकेट, चितवन राइनोजका रिजन ढकाल 13 विकेट, चितवन राइनोजका सोहेल तनवीर 12 विकेट। पहिलो संस्करणको एनपीएलको फाइनल खेल आगामी शनिबार मध्याह्न 12 बजे सुरु हुनेछ।